नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अन्तर्राष्ट्रिय भलिबलमा नेपाललाई ऐतिहासिक स्वर्ण। एभीसी सेन्ट्रल जोन सिनियर महिला भलिबलमा माल्दिभ्स 3-0को सेटमा पराजित। प्रधानमन्त्री ओलीले मन्त्रिपरिषद पुनर्गठनको गृहकार्य थालेपछि नेकपामा तरंग, पद जोगाउन र पाउन नेताहरू सक्रिय। समाजवादी पार्टीले तत्काल सरकार नछाड्ने। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले राम्रै लाभांश दिँदा पनि उकासिएन सेयरबजार। 250 मध्ये 97 कम्पनीद्वारा लाभांश घोषणा। बिरामी र कुरुवाको स्वास्थ्यमा खेलवाड गर्ने दर्जनभन्दा बढी अस्पतालद्वारा जरिवाना तिर्न अटेरी, कारबाही गर्न सरकारी निकायको उदासीनता। र गाजा क्षेत्रमा जारी तनाव कम गर्न प्यालेस्टाइनी लडाकु समूह तयार, इस्लामिक जिहादद्वारा इजरायलसँग युद्धबिराम घोषणा।
नेपालको कालापानीलाई भारतले उसको नक्सामा राखेको विषयमा चीनले प्रतिक्रिया दिएको छ। काठमाडौँस्थित चिनिया राजदूतावासका प्रवक्ता वाङ सियोयोलङले आज सञ्चारकर्मीसँग कुरा गर्दै कालापानी क्षेत्रको विवाद नेपाल र भारतले वार्ता र परामर्शको आधारमा टुङ्ग्याउनु पर्ने बताए। उनले चीनले सधैँ नेपालको सम्प्रभुता र भौगोलिक अखण्डताको सम्मान गर्ने बताए। उनले नेपाल र चीनले सन् 1961मा सीमा सन्धिमा हस्ताक्षर गरेको र सोही सन्धिका आधारमा सीमा तय भएको उल्लेख गर्दै नेपालको सीमा चीनले मिचेको आरोप आधारहीन भएको दावी गरे। चिनिया दूतावासका प्रवक्ताले नेपाल चीन सम्बन्धमा फाटो ल्याउने कुनै पनि प्रयास सफल नहुने बताए। संसदको राज्य व्यवस्था समितिको सोमबारको बैठकमा नेपाली काङ्ग्रेसका सांसदद्वय अमरेश कुमार सिंह र देवेन्द्र राज कणेलले चीनले पनि नेपाली सीमा मिचेको भन्दै त्यसतर्फ सरकारको ध्यान जानुपर्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद फेरबदल गर्ने संकेत गरेसँगै सत्तारूढ दल नेकपाभित्र तरंग पैदा भएको छ। मन्त्री बन्न चाहनेहरू र हट्ने सूचीबाट आफूलाई जोगाउन नेकपाका नेताहरूबीच दौडधुप चलेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेको 100 दिन नपुग्दै काम गर्न नसकेको भनेर सुरु भएको आलोचना अहिलेसम्म निरन्तर छ। त्यसैगरी मन्त्रीहरू फेरबदल गरेर भए पनि सरकारको प्रभावकारिता बढाउनु पर्ने आवाज त्यही बेलादेखि उठेको हो। पार्टीभित्र र बाहिरबाट मात्र होइन, शीर्ष नेतृत्वबाटै मन्त्री हेरफेरको चर्चा घनीभूत हुँदै जाँदा बहालवाला मन्त्रीहरूका दिन भने अस्थिर मनोदशाकै बीच गुज्रिरहेका छन्। मन्त्री फेरबदलको हल्ला चलाइरहने तर समयमा निर्णय नगर्ने प्रवृत्तिले एकातिर राजनीतिक नेतृत्वलाई कर्मचारीले नटेर्ने र अर्कोतिर पदको सुरक्षाका लागि दौडधुप गर्नुपर्ने अवस्था आएको छ।
देशको इन्ट्रेस्ट, जनताको इन्ट्रेस्ट र पार्टीको इन्ट्रेस्टलाई अगाडि राखेर नेताहरूले चाँडै निर्णय गरून् र देशलाई निकास दिउन्। जो अलिकति निराशा छ त्यो निराशाबाट आशावादतिर जाने काम चाहिँ नेताहरूले लिड गर्नुपर्छ, अहिले नेताहरूको जिम्मामा छ। त्यस कारणले गर्दाखेरि केही इन्ट्रेस्टहरू बाजिएका होलान् र ढिला भएको छ।
पार्टी समायोजनको काम लगभग सकेको नेकपामाथि अब पार्टी र सरकार सञ्चालनमा ताजापन दिनुपर्ने बाध्यता जस्तै छ। त्यसका लागि पनि मन्त्रीहरू फेरबदलको तयारीमा छन् प्रधानमन्त्री।
मन्त्री परिषद पुनर्गठन भनेर भनेको अहिले भएकाहरू हट्छन्, जसमा प्रधानमन्त्री बाहेक हट्छन् र नयाँ व्यक्ति आउँछन्।
मन्त्रीहरू स्वयंले पनि आफ्नो पद रहने नरहने बारे बेला बेला टिप्पणी गर्दै आएका छन्। तर समायोजनबाट भर्खरै मात्र नयाँ जिम्मेवारी पाएका नेताहरू नै मन्त्रीका आकांक्षी हुँदा पार्टीका काम फेरि पनि अलपत्र पर्ने सम्भावना पनि उत्तिकै छ।
प्रत्यक्ष नकारात्मक असर प्रशासनमा पर्छ, कर्मचारी तन्त्रमा पर्छ, आम जनमानसमा मनोविज्ञानमा पर्छ, पार्टी कार्यकर्तामा पर्छ र समग्रमा सरकारका कामहरू प्रभावित हुन्छन्। यस्ता विषयहरूमा फेरबदल गर्नु छ, पुनर्गठन गर्नु छ भने यो धेरै चर्चा बहसको छलफलको विषय बनाउने होइन। पार्टीभित्र पार्टीका मुख्य नेताहरूको बीचमा र संस्थागत रूपमा आवश्यक मात्रामा छलफल भएर छिटो निष्कर्षमा पुग्नुपर्छ, नत्र यसले सरकारको कामलाई नकारात्मक रूपमा प्रभाव पार्दछ।
त्यसो त प्रधानमन्त्री ओलीले सचिवालयका सदस्यहरूबाट एकमुष्ट राजीनामा मागेर नयाँ टिम बनाउन खोजेको सन्देश दिइसकेका छन्। त्यसैगरी मन्त्रिपरिषद पुनर्गठन गर्न शीर्ष नेताहरूसँग परामर्श पनि गरिरहेका छन्। तर निर्णयमा ढिलाइ गर्दा भएका मन्त्रीहरू काम गर्न छोडेर पदको सुरक्षाका लागि नेताहरूकहाँ दौडधुप गरिरहेका छन् भने बाहिर रहेका नेताहरू नयाँ पद पाउने कसरतमा देखिन्छन्। यो अन्यल समयमै चिर्न नसके सरकारको प्रभावहीनता मात्र लम्बिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।
समाजवादी पार्टीले तत्काल सरकार नछाड्ने भएको छ। संविधान संशोधनको मुद्दामा प्रधानमन्त्री सहित नेकपा नेतृत्वसँग छलफल गरेर मात्र सरकार छाड्ने वा नछाड्ने निर्णय लिने निष्कर्ष निकालेको छ। समाजवादी पार्टीको आज काठमाडौँमा भएको संघीय परिषद बैठकले सरकारमा सहभागी भए पनि पार्टी उपेक्षामा परेको र संविधान संशोधनका मुद्दामा सरकारले वास्ता नगरेको ठहर गरेको छ।
साझेदार दलसँग महत्त्वपूर्ण निर्णय लिँदा सरसल्लाह गर्नुपर्ने सत्ता सञ्चालनको सामान्य मर्यादा समेत ख्याल गरिएको छैन। तसर्थ सङ्घीय सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नु जरुरी छ। यस सन्दर्भमा सरकार र सरकार सम्बद्ध पार्टीसँग वार्ता अगाडि बढाउने, दुई बुँदे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अगाडि नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नु पर्दछ।
समाजवादी पार्टीका नेताहरूले सरकारमा सहभागी हुनुपूर्व नेकपा नेतृत्वसँग भएको दुई बुँदे सहमति र संविधान संशोधनको समझदारी कार्यान्वयन नभई सरकारबाट बाहिरिने बताएका छन्।
हामीले जुन मिसनका लागि सरकारमा गएका हौँ त्यो मिसन पुरा हुन्छ हामी रहन्छौँ, पुरा हुन्न हामी छोड्छौँ।
समाजवादी पार्टीले राजपा लगायतका केही दलहरूसँग एकता प्रक्रिया सकारात्मक रूपमा अघि बढेको पनि बताएको छ। परिषदमा पेश भएको राजनीतिक प्रतिवेदनमा समाजवादी पार्टीले नेपाली कङ्ग्रेसलाई यथास्थितिवादी र नेकपालाई वैचारिक अस्पष्टताभित्र हराइरहेको पार्टीको रूपमा चित्रण गरिएको छ। संविधानको धारा 51मा जनताका आधारभूत आवश्यकता लगायत विषयमा राज्यले के कस्ता नीति अवलम्बन गर्ने भन्ने उल्लेख छ। तर संविधानमा अवलम्बन गरिएका नीतिको कार्यान्वयन निकै दयनीय रहेको संसदीय समितिको निष्कर्ष छ।
शिक्षामा राज्यको लगानी बढाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीति अवलम्बन गर्ने संविधानमै उल्लेख छ। संविधानमा उल्लेख भएको 4 वर्षपछि सरकारले कार्तिक 18 गते नीति त बनायो, तर त्यो नीति शिक्षा मन्त्रालयले सार्वजनिक जानकारीमै ल्याएको छैन। संविधानले परिकल्पना गरेको नीति कार्यान्वयनका लागि आफैले गठन गरेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन पनि लुकाएर शिक्षा सुधारको जिम्मेवारीबाट सरकार पन्छिरहेको छ र शिक्षा क्षेत्रमा निजी क्षेत्रको दबदबा बढ्दो छ। त्यसको उदाहरणका रूपमा निजी मेडिकल कलेजले सरकारी मापदण्ड नै कुल्चेर ज्याजतीपूर्ण तरिकाले शुल्क उठाउँदा पनि कुनै कारबाही नहुनुलाई लिन सकिन्छ। गुणस्तरीय स्वास्थ्य सेवामा राज्यको लगानी बढाई सबैको पहुँच बढाउने नीति अवलम्बन गर्ने संवैधानिक व्यवस्थामा पनि सरकार इमान्दार नदेखिएको संसदीय समितिको अध्ययनले देखाएको छ।
जहाँ चाहिँ सरकारले ध्यान पुर्याउनु पर्छ, उसको जिम्मेवारी छ, त्यो जिम्मेवारीभित्र चाहिँ उसले चाहिँ फेरि ठिक ढङ्गले काम गर्न सकिरहेको देखिँदैन। जस्तो शिक्षा ऐन ल्याउनुभन्दा अगाडि जुन चाहिँ शिक्षा आयोगको प्रतिवेदन छ, त्यो शिक्षा आयोगको प्रतिवेदन चाहिँ अहिलेसम्म पनि पब्लिक गरेको छैन। अब राष्ट्रिय शिक्षा नीति त्यसैमा आधारित गरेर बनाएको भन्ने मन्त्रीजीको भनाइ छ, त्यो हामीले हेर्न नै पाएको छैनौँ, अध्ययन गर्न नै पाएको छैनौँ। अब भन्नुहोस्, जुन देशका विधायकहरूले चाहिँ त्यो देशको मूल नीति शिक्षा नीति नै हेर्न पाउँदैनन्, त्यसको प्रतिवेदनै हेर्न पाउँदैन जसमा त्यो आधारित छ, त्यसमा कसरी हामीले चाहिँ के छ भनेदेखि यसमा चाहिँ राम्रो ऐन कानुन बन्ला, मलाई यसमा चाहिँ शङ्का लागिरहेको छ।
कृषि, भूमि, श्रम तथा रोजगार, पर्यटन र सुरक्षासँग सम्बन्धित नीति तर्जुमा गरेर कार्यान्वयन गर्न समेत सरकार चुकेको देखिन्छ। आधारभूत वस्तु तथा सेवामा सबै नागरिकको समान पहुँच, रोजगारीको ग्यारेन्टी, वैज्ञानिक भूमि सुधार जस्ता महत्त्वपूर्ण विषयमा समेत संविधान अनुकूल नीति अवलम्बन गरिएको छैन।
वास्तवमा यो कार्यान्वयन किन फितलो भइरहेको अवस्था हो भन्दा कतिपय अवस्थामा नीति निर्माणकै प्रक्रिया वा एजेन्डा सेटिङ गर्दाकै अवस्थामा कहिलेकाहीँ गडबडी भएको हुन्छ कि, किनभने नीतिगत स्पष्टता भएन र त्यसलाई चाहिँ गतिलरी मिलान गर्न सकिएन भने पनि नीति कार्यान्वयनमा समस्या आउँछ, नम्बर 1।
सरकारले नीति तर्जुमा गरेर कार्यान्वयनमा गरेको हेलचक्राइले संविधानमा गरिएको व्यवस्थाकै उपहास भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
विस्फोटका घाइतेलाई जिउँदै जलाएको अभियोग लागेका काङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलमका पक्षबाट बहस गर्ने वकिल धेरै हुँदा आज छैठौँ दिन पनि थुन्सेक बहस सकिएन।
सामान्यतया अन्य मुद्दामा एकै दिनमा सकिने बयान र बहसका लागि आलमका हकमा पनि अदालतले 6 दिनसम्म पनि प्रारम्भिक आदेश समेत गर्न सकेको छैन। रौतहट जिल्लाको राजपुरमा पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा आलमले बुथ कब्जा गर्न विस्फोट गराएको र त्यहाँ घाइते भएका कार्यकर्ताबाट पोल खुल्ने डरले इट्टा भट्टामा लगेर जिउँदै जलाएको अभियोग छ। बम विस्फोटमा पनि घाइते भएका त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई जिउँदै इट्टा भट्टामा हालेर मारेको अभियोग लागेका आलमको पक्षमा आज रौतहटका 6 जना कानुन व्यवसायीले बहस गरेका छन्। कार्तिक 18 गते सरकारी वकिलले मुद्दा दायर गरेका थिए। 3 दिनको बयान सकिएपछि सुरु भएको बहस आज छैठौं दिन बितिसक्दा पनि नसकिएपछि आलमलाई न्यायिक हिरासतमै राखिएको छ। अभियुक्त आलमको पक्षबाट हालसम्म 18 जना वकिलले बहस गरेका छन्।
संसदीय समितिले निजामती कर्मचारीको अवकाश उमेर 60 वर्ष कायम गर्ने निर्णय गरेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकले संघीय निजामती विधेयकमाथिको प्रतिवेदनको मस्यौदामाथि छलफलका क्रममा अवकाश उमेर 60 वर्ष कायम गर्ने निर्णय गरेको हो। समितिको निर्णय अनुसार अवकाश सम्बन्धी उमेर हदको व्यवस्था ऐन कार्यान्वयनमा आएको 4 वर्षपछि मात्र पूर्ण रूपमा लागू हुनेछ। समितिले 2018 सालमा जन्ममिति भएका कर्मचारीले 58 वर्ष 6 महिना, 2019 सालमा जन्ममिति भएकाले 59 वर्ष, 2020 सालमा जन्ममिति भएकाले 59 वर्ष 6 महिना र 2021 सालमा जन्ममिति भएकाले 60 वर्षमा अवकाश पाउने निर्णय गरेको हो।
60 वर्ष छ। अहिले स्वास्थ्य सेवा ऐनलाई पनि निजामती सेवा ऐनमा मिलाएपछि यता पनि 60 बनाउने गरी नै गरिएको छ। तर त्यसमा चाहिँ एकैपल्ट 60 बनाउँदाखेरि बिचमा पदपूर्ति लगायतका अन्य कुराहरूमा असर गर्ने हुनाले त्यसलाई 6-6 महिनाको फरकमा उमेर अवधि बढाउँदै जाने गरी टुङ्गिएको छ।
विधेयकमा अवकाश उमेर 58 वर्ष प्रस्ताव गरिएकोमा लोकसेवा आयोगले भने औसत उमेर बढेको र निजामती प्रशासनका सबै सेवामा एकरूपता कायम गर्न भन्दै 60 वर्ष कायम गर्न सुझाव दिएको थियो।
ऐनमा स्वास्थ्य सेवालाई पनि राख्न खोजेको छ। स्वास्थ्य सेवाको 60 वर्ष हुने, ती चाहिँ स्वास्थ्य सेवाको, अनि प्रशासन सेवाको वा अन्य सेवाको चाहिँ 58 वर्ष हुने मिलेन। अब अहिले नै भनौँ न, अब तपाईँको संसदमा अर्को उमेर छ, स्वास्थ्यमा अर्को उमेर हद छ, टिचिङमा के अरे उसमा के अरे टियुतिर 63 वर्ष छ। यी सबै चिज किन त, किन फरक गर्ने? त्यस कारणले गर्दा यो एकरूपता ल्याउनलाई पनि 60 चाहिँ मिनिमम ल्याउनै पर्छ भन्ने हाम्रो तर्क थियो।
अवकाश उमेर 60 वर्ष कायम गरेपछि सरकारलाई पेन्सनको भार कम हुनेछ। अहिले पेन्सनमा वार्षिक 45 अर्ब रुपैयाँ खर्च हुन्छ। समितिले कर्मचारीलाई कार्य सम्पादनमा प्रोत्साहित गर्न बढुवामा कार्य सम्पादन मूल्याङ्कनलाई बढी अङ्क दिने निर्णय समेत गरेको छ। बिरामीकै स्वास्थ्यमा थप असर पुग्ने गरी वातावरणीय मापदण्ड उल्लङ्घन गरेको पुष्टि भएपछि कारबाहीमा परेका काठमाडौँकै एक दर्जनभन्दा बढी अस्पतालले जरिवाना तिर्न समेत अटेरी गरेका छन्। अस्पताल जन्य फोहोर व्यवस्थापनमा हेलचक्राइ गरेको भेटिएपछि वातावरण विभागले 13वटा अस्पताललाई कारबाही गरेको थियो। तर तीमध्ये अधिकांशले हर्जना बापतको रकम बुझाउन पनि आनाकानी गरिरहेका छन्।
अस्पताल सफा नराख्ने, फोहोर व्यवस्थापनमा लापरवाही गर्ने र शल्यक्रियाबाट निस्किएका मानव अङ्ग जथाभावी फाल्ने लगायतका स्वच्छता कायम नगरेको पुष्टि भएपछि काठमाडौँका 13वटा अस्पताल वातावरण विभागको कारबाहीमा परेका थिए। कारबाहीमा पर्नेमा शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पताल, नेपाल आँखा अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग, Narbik International, Kathmandu Medical College, KIST Medical College, Nobel, Alka, Everest अस्पताल लगायत छन्।
त्यो हस्पिटलहरू सबैले चाहिँ वेस्ट वाटरलाई ट्रिटमेन्ट नगरिकन फालेको पनि भेटियो। धेरै जसोले चाहिँ वेस्ट सेग्रिगेसनै नगरिकन हाम्रो म्युनिसिपल सलिड वेस्टमा मिक्स गरेको भेटियो होइन, जुन चाहिँ उहाँहरूले गर्न पाउनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनुगमन पश्चात उहाँहरूलाई सुझाव लेटर पठाइसकेपछि पनि कार्यान्वयन नभएको कारणले गर्दाखेरि चाहिँ हामीले कारबाहीमा लगेका हौँ।
तर अधिकांश अस्पतालले म्याद गुज्रिँदा समेत जरिवाना बापतको 40 देखि 90 हजार रुपैयाँ मात्र बुझाउन पनि आनाकानी गरिरहेका छन्। उपचारका लागि अस्पताल पुगेका बिरामी र तिनका आफन्तको स्वास्थ्यमै थप असर पुग्ने गल्ती गर्दा पनि नाम मात्रको जरिवाना तिर्न समेत अटेर गर्ने अस्पतालमाथि कारबाही गर्न सरकारी निकाय समेत उदासीन देखिन्छन्। अस्पताललाई बिरामी मैत्री र स्वच्छ बनाउन भूमिका खेल्नुपर्ने स्वास्थ्य सेवा विभागले त यस विषयलाई नै गम्भीर रूपमा नलिएको देखिन्छ।
यो एरिया हामीले स्वास्थ्य मन्त्रालयले काम गरेको क्षेत्रहरूमध्ये हाम्रो क्षेत्र हो। यो काम गरेको मध्ये धेरै कम काम गरेको क्षेत्र हो। त्यसकारण यो एरियामा हामीले थुप्रै काम गर्न बाँकी छ, थुप्रै काम गर्न बाँकी छ। अब प्राइभेट सेक्टरको हकमा पनि उहाँहरूले ल जरिवाना त तिर्नुभयो, तर सधैँ जरिवाना तिर्न त उहाँहरू पनि इच्छुक हुनुहुन्न। तर उहाँहरूलाई इम्प्रुभमेन्टहरू गर्नु, जरिवाना गरेका हस्पिटल्सहरूको प्लान अफ एक्सन्स लिएर तिनीहरूलाई चाहिँ एउटा टाइम बन्ड राखेर कसरी त्यसलाई इम्प्रुभमेन्ट गर्ने त्यो पाटोमा चाहिँ हाम्रो चाहिँ भनौँ यस महाशाखाले त्यो पाटोमा अब हामी काम गर्छौँ।
अस्पतालले नै वातावरणीय मापदण्ड कायम नगर्दा बिरामीमा थप सङ्क्रमणको जोखिम हुन्छ। सरसफाइमा हेलचेक्र्याइँ पनि गर्ने र जरिवानाबाट समेत भाग्न खोज्नुले अस्पतालहरू नै मानव स्वास्थ्यप्रति कति संवेदनहीन छन् भन्ने देखाउँछ। त्यसैले सरकारी निकायले समेत जरिवाना बापत नाम मात्रको रकम असुलेर होइन, मापदण्ड बाहिरका स्वास्थ्य संस्थामाथि कडा कानुनी कारबाही गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथमा कृपाल गौतम र युवराज आचार्य, काठमाडौँ।
नगरकोटका बासिन्दा र पर्यटन व्यवसायीले कार्तिक 26 गते बिहान नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनी समेत रहेका ठेकेदार शारदा प्रसाद अधिकारीको फोटोसहितको पोस्टर बाटाघाटा र सवारी साधनहरूमा टाँसेर विरोध गरे। कमल विनायक नगरकोट सडक खण्ड अन्तर्गत करिब 15 किलोमिटर सडक जिम्मा लिएको 6 वर्ष बितिसक्दा समेत स्तर उन्नति नगरेपछि आक्रोशित स्थानीयले नगरकोटका चोक, बिजुली र टेलिफोनका खम्बासँगै नगरकोट आउजाउ गर्ने सवारी साधनहरूमा ठेकेदार अधिकारीको पोस्टर टाँसेका थिए। तर केही घण्टामै प्रहरी प्रशासनले माथिको आदेश भन्दै उक्त पोस्टर हटाइदिएको छ।
2076 साल असोजमा 2 वर्षमा काम सक्ने भन्दै सैलुङ कन्स्ट्रक्सनले करिब 32 करोड रुपियाँमा भक्तपुरको कमल विनायक नगरकोट सडकको ठेक्का सम्झौता गरेको थियो। तर पछिल्लो पटक 2076 असोज 12 गते चौथो पटक म्याद थप गरिए पनि सो सडक खण्डको काम हालसम्म 65% मात्र सकिएको आयोजना प्रमुख जगत प्रजापतिको भनाइ छ। स्थानीयले भने सैलुङ कन्स्ट्रक्सनले पटक पटक म्याद थपेर पनि कामै नगरेको आरोप लगाएका छन्। उनीहरूले थपिएकै समयभित्रै काम सम्पन्न गराउन दबाब दिन ठेकेदार कम्पनीका प्रमुख एवं नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदा अधिकारीको पोस्टर सार्वजनिक ठाउँ तथा गाडीहरूमा टाँसेर विरोध जनाएका हुन्।
हामीले धेरै दुःख भोग्नु परिरहेको छ होइन। यसमा चाहिँ अब के भन्छु भने हामी जस्तोले भनेर काहीँ सुनवाई भएन। त्यही भएको हुँदा हामीले चाहिँ अस्ति पनि नगरकोटमा एउटा विरोध प्रदर्शन गऱ्यौँ पोस्टरको।
शारदा प्रसाद अधिकारी ठेकेदार जो हुनुहुन्छ उहाँ चाहिँ एकै हुन्, उहाँ मान्छे होइन, मानवीय एउटा भावना भएको सोच भएको भइदिया भए आज 6-6 वर्षसम्म यो बाटोलाई लथालिङ्ग पारेर यो जनतालाई दुःख दिने थिएन होला भन्ने चाहिँ हामीले सोचेर त्यो खालको एउटा साङ्केतिक विरोध गरेका थियौँ।
पर्यटन वर्ष 2020 नजिकिँदै जाँदा नगरकोटको पर्यटन व्यवसाय भने सडकको दुरवस्थाकै कारण धराशायी हुने भन्दै विरोध गरेको व्यवसायीको भनाइ छ। पर्यटकीय मौसममा पनि यहाँका होटलहरू खाली भएपछि व्यवसायी र स्थानीय मिलेर पोस्टर टाँसे पनि प्रहरीले माथिको आदेश र उपनिर्वाचन अघि आचार संहिता लाग्ने भन्दै केही घण्टामै हटाइदियो। यसपछि स्थानीय झन आक्रोशित बनेका छन्।
उशृङ्खल शब्दहरू केही लेखेका थिएनौँ। हामीले फोटोसँगै एउटा नगरकोट कालेपत्र गरियोस् भन्ने खालको मात्र राखेको थियो। जो यो अब नेपाल सरकारकै प्रहरीबाट हामीले पोलमा राखिएका, रुखमा राखिएका पोस्टरहरू झिक्नु भनेको मलाई जहाँसम्म लाग्छ माथिकै आदेश भन्नुभयो उहाँहरूले, अब कहाँबाट आदेश भयो हामीलाई थाहा भएन।
अब यो नेपाल सरकारको पुलिसले निकालेको हो। मैले किन निकालेको भनेर प्रश्न गर्दा यो चुनावको टाइम आएको भएर आचार संहिता लागू भएको भन्ने चाहिँ मलाई चाहिँ त्यो प्रकारको चाहिँ कुरा गरे भएर अब हामी पनि कुरा गरेनौँ।
अब पनि द्रुत गतिमा काम नगरे नगरकोटदेखि कमल विनायकसम्मै जताततै ठेकेदार अधिकारीको पोस्टर टाँस्ने उनीहरूले चेतावनी दिएका छन्। म्याद थपिएको 6 महिनाभित्र पनि सैलुङ कन्स्ट्रक्सनले काम सम्पन्न नगरे ठेक्का रकमको 10% जरिवाना लिई ठेक्का सम्झौता नै रद्द गर्ने भक्तपुर नगरकोट सिपाघाट सडक आयोजनाले जनाएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, नगरकोट, भक्तपुर।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीको गत आर्थिक वर्षको मुनाफाबाट धमाधम लाभांश घोषणा भइरहेका छन्। अधिकांश कम्पनीले 15% भन्दा बढी लाभांश घोषणा गरे पनि त्यसको सकारात्मक प्रभाव सेयर बजारमा देखिएको छैन।
परिसूचक र कारोबार रकम दुवैका आधारमा बजार निकै सुस्त छ।
नेप्सेमा सूचीकृत 245 कम्पनीमध्ये 97वटा कम्पनीले लाभांश घोषणा गरेका छन्। तीमध्ये हिमालय डिस्टिलरीले आफ्ना लगानीकर्तालाई 102% लाभांश दिने घोषणा गरेको छ। तर यो कम्पनीको सेयरमा आकर्षण देखिँदैन। वैशाखमा प्रति किता 2059 रुपियाँमा खरिद बिक्री भएको यसको अन्तिम सेयर मूल्य बिहिबार 1799 रुपियाँ कायम भयो। हिमालयन बैङ्कले बिहिबार नै लगानीकर्तालाई 22% लाभांश दिने घोषणा गरेको थियो, तर लाभांशको प्रस्तावले लगानीकर्तालाई आकर्षित गरेन। मूल्य 1% भन्दा बढीले घट्यो। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। कम्पनीले दिने लाभांशले सेयर मूल्य तलमाथि हुने भए पनि लाभांशको सकारात्मक प्रभाव बजारमा परेको छैन, जबकि अधिकांश कम्पनीले 15% भन्दा बढी लाभांश घोषणा गरेका छन्। कार्तिक महिना लागेपछि नेप्से 7 अङ्कले घटेको छ। सरकारले कालोधन नियन्त्रण गर्न खोजेकाले आकर्षक लाभांशका बावजुद बजार उकालो लाग्न नसकेको विश्लेषकको भनाइ छ।
ब्ल्याक मनी सम्बन्धी जुन चाहिँ त्रासहरू देखाइएको छ गभर्मेन्टबाट अन्नेसेसरी तरिकाले, जुन हाम्रो नेपालको 80% इकोनोमी इन्फर्मल इकोनोमी भएको ठाउँमा ब्ल्याक मनीको इस्यु चाहिँ एकदमै कडाइका साथ गरिदिने र त्यसपछि करको चाहिँ नयाँ नयाँ करहरूको जुन त्रास देखाउने जुन सरकारले पोलिसीहरू लिएर आएको छ, त्यसले गर्दाखेरि लगानीकर्ताहरूले भविष्यमा मैले गरेको लगानी को जुन चाहिँ प्रतिफल हो त्यसले सम्पूर्ण वित्तीय तथा अरू क्षेत्रहरूमा नेगेटिभ असर त गर्ने होइन भनेर त्यो त्रासले गर्दाखेरि अहिले लगानीकर्ताहरूमा कन्फिडेन्सको कमी भएको छ।
सेयर बजारलाई उपेक्षा गरेको भन्दै लगानीकर्ता 8 महिना अघि आन्दोलनमा उत्रेपछि सरकारले सेयर धितोमा प्रभाव हुने कर्जाको सीमा 50%बाट 65% पुर्याउनुका साथै बैङ्कले प्राथमिक पुँजीको 40%सम्म सेयरमा लगानी गर्न पाउने व्यवस्था गरेको थियो। साथै ब्रोकरले कर्जा दिने अर्थात् मार्जिन लेन्डिङ पनि कार्यान्वयनमा ल्याइएको छ। तर लगानीकर्ता भने लगानी बढाउनुको साटो बजार बन्न नसक्नुको दोष सरकारमाथि नै थोपरिरहेका छन्।
अर्थतन्त्रको ऐना भनिने पुँजी बजारमा के समस्या छ भन्ने चिज चाहिँ विज्ञ भनिएका अर्थमन्त्रीले 9-9 महिनासम्म के हेरेर बस्नुभएको थियो? यो कुरा एकदमै, यो चिज मैले आग्रह पूर्वाग्रह राखेर भनिराखेको छैन। अब 9 महिनापछि लगानीकर्ताका यी मागहरू एकदमै जेन्युन माग छन् भनेर जब अर्थ मन्त्रालयद्वारा गठित समितिले बनाएको त्यो 58 बुँदे आज कहाँ छ, त्यसको कार्यान्वयनको बाटो के भइराखेको छ भनेर यो पुँजी बजारको नियमन गर्नेलाई त अब कति अबजस दिने, त्योभन्दा यो बेसमारी चासो कसलाई पर्ने हो? अर्थ मन्त्रालयलाई र अर्थमन्त्रीज्यूलाई पर्ने होइन।
यतिखेर बजार घट्नुपर्ने कुनै कारण नै छैन। लाभांश घोषणा गरेकै बेला मूल्य बन्न नसक्नुले अफ सिजन मानिने पुस माघमा बजारमा थप गिरावट आउने सङ्केत गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुदिल पोखरेल, काठमाडौँ।
3 वर्षदेखि बिजुली बस ल्याउने योजना बनाएको साझा यातायातले अहिलेसम्म एउटा पनि बस भित्राउन सकेको छैन। महानगर, प्रदेश र सङ्घीय सरकारसँग मिलेर साझाले ल्याउने भनिएका विद्युतीय बसको बोलपत्र आह्वान गर्ने तर्खर हुँदै गर्दा यातायात मन्त्रालयले नै प्रक्रिया रोक्न निर्देशन दिएपछि त झन् 2 महिनादेखि काम नै ठप्प भएको छ।
साझा यातायातले काठमाडौँ र ललितपुर महानगरका साथै प्रदेश सरकारको साझेदारीमा बिजुली बस सञ्चालन गर्न 45 करोड रुपैयाँको कोष खडा गरेको छ। अघिल्लो वर्ष संघीय सरकारले 300वटा बिजुली बस सञ्चालन गर्ने योजना अघि सारेपछि असार अन्तिममा दुवै योजनालाई एकमुष्ट गरी साझालाई नै जिम्मा दिने सहमति पनि भएको थियो। तर बोलपत्र आह्वान गर्ने अन्तिम तयारीमा पुगेको साझा यातायातलाई एकाएक असोज 1 गते यातायात मन्त्रालयले सबै तयारी तत्कालका लागि रोक्न निर्देशन दिएपछि बिजुली बस ल्याउने योजना अल्पत्र परेको छ।
अनुसन्धान गर्ने, बजारमा कस्ता खालका बसेसहरू छन् र हाम्रो लागि उपयुक्त कस्ता खालको बस हुन सक्छन् भनेर। दोस्रो भनेको कुन रुटमा चल्न सक्छ भनेर रुटहरूको पनि एनालिसिस गऱ्यौँ र तेस्रो भनेको त्यो सबैलाई हेरेर एउटा चाहिँ खरिद प्रक्रियाको लागि आवश्यक बोलपत्र जुन हामी आह्वान गर्छौँ त्यसको लागि आवश्यक कागजातहरू, मेनली स्पेसिफिकेसन जुन भन्छौँ त्यो डिटेलहरू हामीले तयार गऱ्यौँ। त्यो गरेर हामीले चाहिँ असोज 2 गतेको लागि बोर्ड मिटिङ डाकेका थियौँ, त्यसको मस्यौदा तयार गऱ्यौँ भनौँ, त्यसको त्यो फाइनलाइज चाहिँ भएको छैन बोर्डसँग छलफल गर्नलाई। तर 1 गते चाहिँ हामीलाई चाहिँ पत्र आयो कि यसलाई चाहिँ यथास्थितिमा राख्नु भनेर।
मन्त्रालयले साझाले प्रक्रिया ढिलो गरेको, मापदण्ड नतोकेको र नियमित प्रतिवेदन समेत नबुझाएको भनेको छ। तर साझा यातायातले भने प्रक्रिया चलिरहेको बेला रोक्न निर्देशन दिएको भन्दै सरकारकै तदारुकतामा प्रश्न उठाएको छ।
मन्त्रालयकै प्रतिनिधि बसेको समितिले नै त्यसमा केही परिवर्तन गरे हो। त्यसैले हामीलाई लागेको थियो कि मन्त्रालयलाई समस्या नहोला, किनभने उहाँहरूकै दुईजना मेम्बर छ यातायात व्यवस्थापन विभागबाट, मन्त्रालयबाट। त्यसैले त्यसमा अगाडि हामी काम गरिरहेछौँ र अहिले पनि हामीले के भनिरहेछौँ, त्यसमा चित्त बुझेन भने छलफल गरौँ, प्रक्रिया रोक्ने होइन, छलफल गरेँ, कहाँनिर चित्त बुझेको छैन, यो चाहिँ एकदम फाइनल गरेर हामीले चाहिँ बोलपत्र आह्वानै गरिसकेका होइन, त्यो एउटा मस्यौदा तयार छ, त्यसमा चाहिँ छलफल गरेर आवश्यक परिमार्जन गर्न सकिन्छ।
बिजुली बस सञ्चालनका लागि अहिले बिजुलीको अभाव छैन। पर्यावरण मैत्री र सञ्चालन खर्च समेत निकै सस्तो हुने भएकाले निजी क्षेत्रले समेत बिजुली बस चलाउन थालिसकेका छन्। तर झन्झटिलो प्रक्रिया र त्यसमाथि सरकारी ढिलासुस्तीले सबै कोणबाट उपयोगी ठानिएको बिजुली बस सञ्चालनको तयारी झन्झन पर धकेलिनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले जथाभावी सेवा शुल्क लिनुलाई के भन्नुहुन्छ? ए सहकारीले जथाभावी सेवा शुल्क लिनेलाई के भन्नुहुन्छ? ए नाफामुखी सोच, बी ब्याज दरमा कडाइको प्रभाव र सी नियामकको कमजोरी। तपाईँले गर्नुभएको जनमतको अन्तिम परिणाम यस्तो छ। ए नाफामुखी सोचमा 53%, बी ब्याज दरमा कडाइको प्रभावमा 11% र सी नियामकको कमजोरीमा 36%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वातावरणीय मापदण्ड उल्लङ्घन गरी सञ्चालन भइरहेका अस्पतालले नाम मात्रको जरिवाना समेत नतिर्नुलाई के भन्नुहुन्छ? ए अटेरी प्रवृत्ति, बी लाचार नियामक र सी कमजोर कानुनको लाभ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताका आवाज हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, स्थानीय तहमा निशुल्क शिक्षा कार्यान्वयनको अवस्था कस्तो छ?
जनताको आवाज।
जाँच तिर्नुपर्छ है, के अरे भर्ना फिस लिन्छ, खाजाको 150 लिन्छ। हाम्रो यहाँ लिँदैन, निःशुल्क भन्थ्यो, लिइरहेछ।
खै त्यो भाषण मात्रै होला नि, लिन त लिइहाल्छन्।
भर्ना फिस अरे, जाँच फिस अरे लिन्छ।
1देखि 10सम्मको लागि निःशुल्क भनेको छ, तर टुक्रा गरिबहरूको लागि चाहिँ निःशुल्क छ, अरूसँग चाहिँ अब अरूलाई चाहिँ निःशुल्क छैन होइन, पैसाहरू लिने गरिरहेको छ।
ड्रेस, झोला, कापी, कलम अनि सबै फ्रीमा छ, तर एउटा जाँच फिस र भर्ना फिस चाहिँ तिर्नुपर्छ।
6देखिबाट 10सम्म निःशुल्क हो, तर अरू स्कुलमा लिँदैन भन्छ, तर हाम्रो स्कुलमा चाहिँ लिन्छ।
किताब चाहिँ त उनीहरूले दिन्छ नि है, अस्पतालमा के अरे स्कुलमा दिन्छ, अनि जाँच फिस दिनुपर्छ, फेरि भर्ना फिस।
पैसा नतिरी के अन्त हामीले अरू पनि राख्नु परेको छ। दरबन्दीको दुईजना मात्रै छौँ, अनि हामी यो मिसहरूलाई के दिनु, अनि तिमीहरूले नदेखि हामीले कसरी दिनु त, के गरी पाल्नु त यिनीहरूलाई भनेर भन्छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एभीसी सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगितामा माल्दिभ्सलाई 3-0 को सोझो सेटमा हराएर ऐतिहासिक स्वर्ण पदक जितेको छ। नेपाली भलिबलले अन्तर्राष्ट्रिय प्रतियोगितामा प्राप्त गरेको यो पहिलो स्वर्ण हो। बङ्गलादेशको ढाकामा आज भएको फाइनलको पहिलो सेटमा माल्दिभ्सले सुरुवातमा लगातार 3 अङ्क जोड्दै नेपाललाई दबावमा राखेको थियो, तर त्यसपछि सम्हालिएर प्रदर्शन गरी नेपालले पहिलो सेट 25-13ले जित्यो। दोस्रो सेटमा नेपाल सुरुदेखि नै हाबी भयो। यो सेट नेपालले 25-12ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेट सहज रूपमा 25-8ले जित्दै नेपाल पहिलो संस्करणको सेन्ट्रल जोन महिला भलिबल प्रतियोगिताको च्याम्पियन बन्यो। नेपालले माल्दिभ्सलाई लिग चरणमा पनि 3-0कै सेटमा हराएको थियो। अरुणा शाहीको कप्तानी र जगदीश भट्टको प्रशिक्षणमा रहेको नेपालले अपराजित रहँदै स्वर्ण जितेको हो। लिगमा बङ्गलादेश, अफगानिस्तान र किर्गिस्तानलाई हराएको नेपालले प्रतियोगितामा एक सेट पनि गुमाएन। नेपालकी प्रतिभा माली प्रतियोगिताको उत्कृष्ट स्पाइकर घोषित भइन्। भलिबलमा सन् 1999देखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न थालेको नेपालले यसअघि दक्षिण एसियाली खेलकुदमा 3 काँस्य जितेको थियो। यस्तै सेन्ट्रल जोन भलिबलमा पुरुषतर्फ नेपालले काँस्यभन्दा माथिको पदक जित्न सकेको थिएन। सरकारले बजेट अभाव देखाउँदै नेपाली महिला भलिबललाई सन् 2018 को एसियाली खेलकुदमा पठाएन, पुरुष टिमलाई भने पठाइयो। त्यसबेला महिला खेलाडीहरू केही बोलेनन्, बरु पीडालाई ऊर्जामा परिणत गरेर देखाउने प्रण गरे र आज भलिबलमा नेपाललाई ऐतिहासिक स्वर्ण पदक दिएर महिला टिमले 3 वर्षपछि जवाफ फर्काएको छ।
अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिन सुरु गरेको 2 दशकपछि स्वर्ण जित्दै नेपाली महिला भलिबल टिमले इतिहास रचेको छ। एकदमै कम अन्तर्राष्ट्रिय एक्सपोजरका बावजुद महिला भलिबलले स्वर्ण पदक जित्नु आफैमा ऐतिहासिक सफलता हो। एभीसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगिताको पहिलो संस्करणमै च्याम्पियन बन्दा नेपाल अपराजित रह्यो। उसले लिग चरणमा अफगानिस्तान, किर्गिस्तान, बङ्गलादेश र माल्दिभ्सलाई पराजित गरेको थियो। फाइनलमा दोस्रो पटक माल्दिभ्सलाई हराएर स्वर्णमाथि कब्जा जमाएको नेपालले लिगदेखि फाइनलसम्म एक सेट पनि गुमाएनन्। नेपालले सन् 1999 को आठौं दक्षिण एसियाली खेलकुददेखि औपचारिक रूपमा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन सुरु गरेको थियो। सागमा नेपालले 3 काँस्य जितेको छ। पुरुषको सेन्ट्रल जोनमा नेपालले काँस्य हात पारेको हो। सन् 2014 को दक्षिण एसियाली महिला आमन्त्रण भलिबल प्रतियोगितामा टिमले रजत जितेको थियो, तर यो औपचारिक प्रतियोगिता थिएन।
हाम्रो पहिला टार्गेट त अब साग गेम हो नि त, त्यही भएर माल्दिभ्सलाई बिट गर्न ठुलो कुरा जस्तो लागेको थिएन मलाई चाहिँ। तैपनि जति सक्छ त्यति कम स्कोरमा हराउने चाहिँ हाम्रो टार्गेट थियो। सबैले रिजल्ट्स नै हेरिरहेको हुन्छ, सबैले रिजल्ट्स खोजिरहेको बेलामा हामीले गोल्ड दिन सकेको छौँ। होपफुल्ली एकदम धेरै राम्रो रियाक्सनहरू आउँछ होला अनि डेभलपमेन्ट पनि हुन्छ होला।
गाउँदेखि सहरसम्म लोकप्रिय भलिबल नेपालको राष्ट्रिय खेल पनि हो, तर अहिलेसम्म सङ्घको आफ्नै कभर्ड हल समेत छैन। प्राय सबै घरेलु प्रतियोगिता खुल्ला कोर्टमा खेलेरै प्राप्त अन्तर्राष्ट्रिय सफलताले नेपाली भलिबललाई नयाँ बाटोमा अघि बढाउने अवसर दिएको छ।
नेपालको राष्ट्रिय महिला भलिबल टिमले जुन यो स्वर्ण पदक ल्याएर नयाँ इतिहास रचेको छ, यसमा मलाई के विश्वास छ भनेदेखि नेपाल सरकार लगायत हाम्रा विभिन्न प्रायोजकहरू महिला भलिबल खेलप्रति अझै इन्भेस्टमेन्ट गर्न चाहन्छन् र गर्छन् पनि। अब साउथ एसिया र एसियन सेन्ट्रल जोनमा मात्रै होइन कि एसियामा नै एउटा अग्रिम स्थान बनाउनेछ भन्ने हामीले आशा लिएका छौँ र हामी त्यही अनुरूप खेलाडीको लागि अब लगानी पनि गर्छौँ।
नेपालले मङ्सिर दोस्रो साताबाट घरेलु मैदानमा साग आयोजना गर्दैछ। महिला टिमले एभीसी सेन्ट्रल जोनको यो सफलतापछि सागमा आफूलाई विजेताको दावेदारका रूपमा प्रस्तुत गरेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
नेपाल इमर्जिङ टिम्स एसिया कपको आफ्नो पहिलो खेलमा भारतको अन्डर 23 टिमसँग 7 विकेटले पराजित भएको छ। बङ्गलादेशको साभारमा आज टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 44 ओभर 5 बलमा अल आउट भई 193 रन बनाएको थियो। पवन सराफले अर्धशतकीय पारी खेले। कप्तान ज्ञानेन्द्र मल्ल पहिलो ओभरको दोस्रो बलमा 0मा आउट भए। यसै खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गरेका कुशल भुर्तेलले 28 रन जोडे। आरिफ शेख 2 रनमा पवेलियन फर्किए। 58 रनमा 3 विकेट गुमाएको अवस्थामा चौथो विकेटका लागि शरद भेसावकर र दिपेन्द्र सिंह ऐरीले 44 रनको साझेदारी गरे। शरदले 44 र दिपेन्द्र 24 रन बनाउँदै आउट भए। पवनले 49 बलमा 7 चौका र 2 छक्का सहित 56 रनको योगदान गरे भने करण केसीले 16 बलमा 20 रन बनाए। भारतका सौरभ दुबेले 4 तथा राठोडले 3 विकेट लिए। 194 रनको लक्ष्य भारतले 42 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। पहिलो विकेटका लागि 74 रनको साझेदारी गरेको भारतका लागि सनवीर सिंहले सर्वाधिक 56 तथा अरमान जाफरीले 51 रन बनाए। ललित राजवंशी, करण केसी र सुशान्त भारीले 1-1 विकेट लिए। नेपालले शनिबार हङकङसँग खेल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।